अब स्यामसङको केस पनि सिक्किमले होइन, इन्टरनेसनल कोर्ट अफ जस्टिसमा चल्नुपर्छ। बरु स्यामसङ तामाङले आफू क्यान्सरको पेसेन्ट हो भनेर पनि कुरा गर्दैछ। छिट्टै पैसाको ठुलो पोको पाउने प्रतिस्पर्धामा कुनै चण्डाल चाणक्यको चङ्गुलमा नपर्नुहोस्। म अजय गोर्खा। आजको विश्लेषणको विषय छ, अब बजगाई अनि गणेश राईलाई पनि पकडा गर्नुपर्छ। स्यामसङ तामाङलाई पक्राउ गर्ने सिक्किम पुलिस अनि बङ्गाल पुलिसको कम्पिटिसन थियो। स्यामसङ तामाङको एटम बम काण्ड चाहिँ पहाडको एकता कमजोर बनाउने, विद्रोह अनि क्रान्तिको गर्भपात गराउने प्रकृतिको भएकोले प्रतिशत कमानको जमिनलाई पुँजीपतिहरूलाई दिने को विरोधको आक्रोश पनि स्यामसङ तामाङको एटम बम काण्डले साम्य पारेको कारणले बङ्गाल पुलिस चाहिँ स्यामसङ तामाङलाई अहिले नै पक्राउ गर्ने अलिक निष्क्रिय हो कि जस्तो देखिन्थ्यो। अन्तमा स्यामसङ तामाङलाई सिक्किम पुलिसले बिहारबाट पक्राउ गर्न सफल भयो। स्यामसङ तामाङलाई सिक्किम पुलिसले बिहार पुलिसको सहयोगमा पकडा गरेर अनि बिहारको कोर्टबाट ट्रान्जिट रिमान्डमा सिक्किम ल्याएको हो भन्ने खबर सुनियो। मेरोमा यसको एभिडेन्स चाहिँ छैन, यो सत्य हो या होइन भन्न पनि सक्दिनँ, तर सम्भावना यस्तै छ। हिजो स्यामसङ तामाङ पक्राउ परेको खबर सामाजिक सञ्जालमा आयो। स्यामसङ तामाङको साम्प्रदायिकतालाई केन्द्रित गरेर मैले पनि केही भिडियोहरू बनाएकोले मलाई केही साथीहरूले फोन गरेर सोधे, अब के हुन्छ भनेर सोधे। म आफै पनि आन्दोलन, विद्रोह, कोर्ट केस इत्यादिबाट रिटायर्ड भएको अनि रोङ्गे सेन्ट्रल जेलमा लगभग एक वर्ष बिताएकोले अब कि त स्यामसङ तामाङलाई सिक्किम सरकारले भिआइपी गेस्ट बनाएर राख्छ, स्वास्थ्य समस्या अनि मानसिक बिमारीको आधारमा बेल पाउँछ अनि जमानतमा निस्किएर अझ आक्रामक बनेर साम्प्रदायिक एटम बमहरू पड्काउँछ। एउटा सम्भावना चाहिँ यो छ कि त स्यामसङ तामाङलाई रोङ्गे जेल, जेलको यातना अनि जेल अनुशासनले सुधारेर एउटा कानुनसित डराउने परिपक्व जिम्मेवार नागरिक बनिएर फर्किन्छ भनेर भने। हिजो मुख्यमन्त्री गोलेसित भेटेको, नाम्चीदेखि परतिर सभालाई सम्बोधन गरेको, राजु विष्टसँग पनि भेटेको, कुनै महत्त्वपूर्ण अनि गोप्य जिम्मेवारीहरू पनि दिएको, नेपाली भाषालाई जबरजस्ती जनजातिको भाषा मास्न यो छेत्री बाहुन शरणार्थीहरूले थोपेको, भूत र गोबर खाने छेत्री बाहुन खस शरणार्थीहरूलाई इनर लाइन पर्मिट र एनआरसी लगाएर, भाटा लगाएर, केराको पात ओढाएर खेद्ने, नारा जुलुस गर्यो भने पुलिसलाई भनेर डन्ठा लगाउँछु भन्ने स्यामसङ तामाङ सिक्किम पुलिसले बिहारबाट पक्राउ गरेर ल्याएको एक दिनपछि खेल पर्लक्कै पल्ट्यो। हिजोसम्म स्यामसङको फोटो, भिडियो, वक्तव्य एसकेएम, मुख्यमन्त्री गोले, सांसद राजु विष्ट मास्टरमाइन्ड हुन सक्ने सङ्केत थियो। तर आज पकडा परे चाहिँ ठिक विपरीत, अर्थात् एसकेएमको विरुद्धको राजनैतिक पार्टी सिटिजन एक्सन पार्टीका अध्यक्ष गणेश राई अनि राजु विष्ट अनि निरज जिम्बाको विपरीत खेमाका बीपी बजगाईले यो काम गर्न लगाएको भनेर वक्तव्य दिएका छन्।
गाईको मुत घिच, गोबर घिच, बस। अब चाहिँ रिस नउठाऊ, बेसी भयो फेरि। अन्त ब्राह्मण चाहिँ गोर्खा अरे। कुन चाहिँ आधारमा गोर्खा भयो यो शरणार्थीहरू? बसेको छ। मणिपुरबाट भागेर आएको, भुटानबाट भागेर आएको, आसामबाट भागेर आएको ब्राह्मण शरणार्थीहरू लिस्ट बनाएर देख्छु आइबिडिआई बेला मैले। हिम्मत छ भने क्रस चेक गरेर देखाऊ।
चाहिँ मलाई सिर्फ मोहरा बनाएको छ।
कसले मोहरा बनाएको छ?
यसको पछाडि केही सिक्किमकै केही अब विपक्षी दलको नेता।
तपाईँले नाम भन्नुहोस्, तपाईँले।
हजुर, त्यो उहाँ सिक्किमबाट हाम्रो क्याब पार्टीको जुन चाहिँ हाम्रो गणेश राईज्यू हुनुहुन्छ, गणेश राईज्यूले मलाई 3 महिना पहिला थ्रु बीपी बजगाई एमएलए, मेरो कन्स्टिट्युन्सीले खरसाङ कन्स्टिट्युन्सी र दार्जिलिङ डिस्ट्रिक्टको अन्तर्गत जो हुनुहुन्छ र उहाँको थ्रु चाहिँ खबर पठाउनु भएको थियो कि एउटा अब कम्युनिटीको विषयमा तपाईँले बोलिदिनुहोस् भनेर, होइन? र एउटा कम्युनिटीको विषयमा बोल्नुको लागि उहाँहरूले खबर पठायो त मैले बुझिनँ सर, म त एउटा साधारण एउटा होटलमा खाना पकाउने मान्छे अघि, मलाई पोलिटिकल थाहा छैन। अनि त्यसले गर्दा उनीहरूले चाहिँ मलाई चाहिँ बोल्नु लगाएर चाहिँ उनीहरू बीपी बजगाईज्यू अनि गणेश राईज्यू चाहिँ ब्याक भइदियो सर। उनको केटालाई उस्काएर यसमा बोल्नु लगाएर उनीहरू ब्याक भएर चाहिँ एउटा सिक्किममा चाहिँ साम्प्रदायिकको लडाइँ लगाउँछ। यो चाहिँ मलाई पनि आज अनसेफ भएको छ। मेरो त दुईवटा छोरी छ, म एउटा क्यान्सर पेसेन्ट हो, मलाई स्ट्रेस भएको छ। त्यसले गर्दाखेरि मलाई डर लाग्यो, चारैतिरबाट एफआइआर हुनु थाल्यो मलाई। म उनीहरूकोबाट सपोर्ट केही पनि पाएन।
तपाईँको केही सपोर्ट कन्डिसन छैन भने तपाईँले किन चाहिँ मान्नुभयो यो कुरोमाथि?
ट्रान्जिट रिमान्डमा ल्याएको आरोपी पिसाब फेर्न गाडी रोकिएको समयमा प्रेसले सोध्यो अनि पर्लक्क पल्टिएर स्यामसङ तामाङले बजगाई अनि गणेश राईको टाउकोमा आरोप हालिदिए। प्रेस कसरी त्यहाँ पुग्यो? प्रेस बाइटको निम्ति के आधारमा पुलिसले अनुमति दियो? अनि किन स्यामसङ तामाङ पर्लक्कै पल्टिएर बजगाई अनि गणेश राईको टाउकोमा आरोप हालिदिए? के यो सुनियोजित हो कि संजोग हो? सुनियोजित हो भने के के हुने संकेत गर्दछ त? एक दिन पुलिस हिरासतमा बस्दा सिँगै पार्टी बदलिए, हिन्दुस्तानदेखि पाकिस्तान सिफ्ट गरे, हिन्दुस्तानदेखि पाकिस्तान सिफ्ट गरे जस्तै सिफ्ट भयो स्यामसङ तामाङ। अझ 15 दिन पुलिस कस्टडीमा बिताएपछि विपक्षका सबै नेतृत्वहरूले बोल्न लगाएका हुन् भनेर भन्नु पनि सक्छ। अब स्यामसङ तामाङ जागित्र मसान भूत पिशाच जस्तै भएका छन्। अब स्यामसङ तामाङ लगाइदिउँ नत्र भने भनेर धम्की दिँदै पार्टीको मेम्बरसिपमै पो बाँड्छन् कि भन्ने शङ्का पनि उत्पन्न हुन्छ। स्यामसङ तामाङको यो वक्तव्यपछि कतै सिक्किम सरकारले भिआइपी स्टेट गेस्टको ट्रिटमेन्ट त दिँदैन, 5 स्टार ट्रिटमेन्टमा राखिने अनि मानसिक अनि शारीरिक अस्वास्थ्यको आधारमा जेलमुक्त भएर अझ तिखारेर अझ आक्रामक बनाएर सिँगै हिमाली सभ्यतालाई मणिपुर, सोमालिया, रवान्डामा रूपान्तर गर्ने काममा प्रयोग गर्न सक्छ भन्ने पनि सङ्केत दिएका छन्। स्यामसङ तामाङको आजको वक्तव्य अनुसार अब सिटिजन एक्सन पार्टीका गणेश राई अनि विधायक बीपी बजगाई लगायत अन्य विपक्षका नेतृत्वहरू विरुद्ध सिक्किम पुलिसले सुमोटो मुद्दा दायर गरेर पक्राउ गर्ने अनि मुद्दा चलाउने पनि संकेत गर्दैछ। अब दुई दुईवटा राज्यका अनि दुवै पक्ष अनि विपक्षका राजनीतिक नेतृत्वहरूको विरुद्धमा सिँगै गोर्खा जाति अनि हिमालय सभ्यताको साम्प्रदायिक सद्भावना फुटाएर मणिपुर, सोमालिया, रवान्डा रूपान्तर गर्ने षड्यन्त्रको आरोप पास पास भएपछि अब यो सिक्किम पुलिस अनि बङ्गाल पुलिसले सुल्झाउन मिल्ने कुरै भएन। राजु बिष्टसित पनि सम्बन्ध रहेको स्यामसङ तामाङको अघिल्लो बयानको आधारमा बीजेपी अनि केन्द्र सरकारको मातहतमा रहेको मदन तामाङ अनि सीके प्रधान हत्याकाण्डको सीबीआई इन्भेस्टिगेसनको प्रोग्रेसले पनि विश्वसनीयता गुमाएको कारण अब सीबीआईलाई पनि पूर्ण रूपमा विश्वास गर्न नमिल्ने भयो। अब युनाइटेड नेसनको इन्भेस्टिगेसन एजेन्सीले यो काण्डको जिम्मा लिन पर्यो। हामी त जाति नै इन्टरनेसनल, हाम्रो जमिन र भूभाग नै इन्टरनेसनल, हाम्रो मुद्दा मामिला नै इन्टरनेसनल। अब स्यामसङको केस पनि सिक्किमले होइन, इन्टरनेसनल कोर्ट अफ जस्टिसमा चल्नुपर्छ। यो चाहिँ व्यङ्ग्य मात्रै है। अब स्यामसङ तामाङ प्रसङ्गलाई अध्ययन गर्दा स्यामसङ तामाङले लगाएको आरोपहरू एभिडेन्सको रूपमा धेरैजना नेतृत्वहरूको साथमा फोटो हालसम्म देखिएका छन्, तर भोलिदेखि नदेखिएका अन्य धेरैजना अर्को खेमाका नेतृत्वहरूसँग एडिटेड फोटोहरू सामाजिक सञ्जालमा देखिने सम्भावना छ। मलाई पनि कन्फ्युज बनायो यो स्यामसङ तामाङ काण्डले। यो गोपाल गुरुङको भूत मसान खेलाउने को को हुन सक्छ भनेर मैले अघिल्लो भिडियोमा विश्लेषण गरेँ, तर आज फेरि यो भूत त अर्कोपट्टि पो जाइ लाग्दैछ। कोही के गर्ने गर्ने, कसलाई शङ्का गर्ने, कसलाई नगर्ने, सायद तपाईँहरू पनि यस्तै कन्फ्युज हुनुहुन्छ होला। बरु स्यामसङ तामाङले आफू क्यान्सरको पेसेन्ट हो भनेर पनि कुरा गर्दैछ। 4-5 वर्ष जेलमा राखे, त्यतिखेरसम्म त पर्खिनै पर्यो, नभए मानसिक स्वास्थ्य ठिक नभएको घोषणा गरिदिउँ भन्ने तरिका चाहिँ सबैको लागि ठिक हुन्छ कि जस्तो लाग्यो। कन्सपिरेसी स्ट्राटेजीले चाहिँ यसै भन्छ। भविष्यका स्यामसङ भाइहरू, एकदम सावधान अनि सजग बस्नुहोस्। साम्प्रदायिक राजनीतिको सर्टकट सिँढीबाट छिट्टै माथि उक्लने प्रयासमा राजनीतिको गोटी नबन्नुहोस्। सम्पूर्ण ब्रह्माण्डको उज्यालोको निम्ति तपाईँले आफूलाई दियो जस्तो बल्ने साहस अनि प्रतिबद्धता छैन भने तपाईँ राजनीतिको योग्य हुनुहुन्न। छिट्टै पैसाको ठुलो पोको पाउने प्रतिस्पर्धामा कुनै चण्डाल चाणक्यको चङ्गुलमा नपर्नुहोस्। धन्यवाद। जय गोर्खा।